नमस्ते अनि स्वागत छ तपाईहरुलाई बियोसेल्फमा। आज मैले सुजीको हलुवाको रेसिपी लिएर आएको छु। यसलाई बनाउनलाई एकदमै सजिलो छ र छिटो पनि छ। त्यसको लागि मैले 1 कप सुजी लिएको छु र चिनी स्वाद अनुसार लिनुहोला। मैले थोरै इलायचीको पाउडर लिएको छु, 2 चम्चा घिउ अनि केही मैले ड्राई फ्रुट्सहरूलाई काटेर राखेको छु र थोरै किसमिस लिएको छु। मैले ग्यास अन गरेर प्यान बसालेँ, त्यसमा 2 चम्चा घिउ राखेँ। घिउ तातेपछि मैले सुजी राखिदिएँ त्यसमा। यसलाई घिउमा राम्रोसँग मिक्स गर्दै भुट्दै गर्नुहोला सुजीलाई। थोरै यसको कलर चेन्ज नभइन्जेलसम्म चाहिँ यसलाई यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। 2-3 मिनट यसलाई यसरी नै चलाउँदै पकाउँदै गर्नुहोला। त्यसपछि यसमा मैले 2-3 चम्चा चिनी राखेँ। तपाईहरु आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ चिनी। चिनी राखेर यसलाई फेरि राम्रोसँग नपग्लिन्जेलसम्म राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्छ। 1-2 मिनट मैले फेरि यसलाई पकाएँ र यसमा मैले पानी राखेँ। पानी चाहिँ मैले यसमा 3 कप लिएको छु। 1 कप सुजीमा 3 कप पानी लिएको छु मैले। यो सुजी बिस्तारै थोरै फुल्छ पनि र पाक्नलाई पनि थोरै समय लाग्छ, त्यही भएर यसलाई पानी अलिकति धेरै लिनुपर्छ। यसमा मैले इलायचीको पाउडर राखेँ अनि ड्राई फ्रुट्सहरू पनि राखेँ मैले यसमा। यो राखेर यसलाई राम्रोसँग चलाउनु होला र लो फ्लेममा यसलाई 3-4 मिनटको लागि पाक्नको लागि राखिदिनु होला। मैले 2-3 मिनटपछि यसलाई हेरेँ, यो अलमोस्ट पाकिसकेको छ। यसलाई यसरी बिस्तारै चलाउँदै मैले यसलाई सर्भ गरेँ। अब एउटा बाउलमा यसरी माथिबाट मैले थोरै ड्राई फ्रुट्सहरू राखेर चाहिँ यसलाई गार्निस गरेँ। तपाईहरु पनि यसरी सुजीको हलुवा बनाएर खानुहोला। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you for watching. Have a nice time.